अब त प्रशासनले फोन गरेर सुदन गुरुङ त्यहाँको हो कि होइन भनेर सोधेर। त्यतिखेर जब गृहमन्त्री तपाईँको मेरो साइडमा राष्ट्रपति निवासमा हुनुहुन्थ्यो, जब हाम्रो एजेन्डाको लागि, मागको लागि र संसद विघटन र प्रधानमन्त्रीको चयनको लागि उहाँ मेरो कानुनी सल्लाहकार भएर त्यहाँ उपस्थित हुँदै गर्दाखेरि उहाँले त्यतिखेर सुदन सर तपाईँको नागरिकता हेरौँ त भनेर भन्नु पर्दैन? त्यतिखेर भन्नुपर्ने हो नि त, सुदन सर तपाईँ त फेरि बाहिर गयो क्या, नागरिकता हेरौँ त तपाईँको, टालिदिन्थेँ मैले तपाईँको निधारमै, होइन? ल हेर्नुहोस्, होइन? यतिसम्म तपाईँको हुन्छ नि आफ्नो देशलाई माया गरेको भरमा यति साह्रो मान्छेले पेल्ने हो त।
गाउँबाट फर्केर आएर त्यो टाल्ने मन छ कि छैन?
टाल्नु त धेरै मन छ नि तपाईँको त, फेभिकोल लाएर सुपर ग्लु लाएर ट्यापै पारेर टाल्नु मन छ नि, सबै एमाले जतिजनाले भनेको सबैलाई टाल्नु मन छ, होइन? तर फेरि तपाईँ यस्तो छ समस्या के छ भने एमाले पनि राम्रो नेताहरू त छन् नि त भित्रभित्र त, हामीले कार्पेट बमिङ त गर्नु मिल्दैन नि त। दुई तिनजना टोकीहरू होला, मुहारहरू होला, जसलाई चाहिँ आफ्नो देशको चिन्ता छैन, होइन? आफ्नो बारेमा मात्र सोच्छ, आफ्नो सत्तामा मात्र जाने उहाँहरूको प्लान छ। तर कति एमाले नेताहरू त छन् नि तपाईँको, जसले चाहिँ सुदन बाबु सही डिरेक्सन यो हो है भनेर पनि दिनुभएको छ, है? डिरेक्सन चाहिँ यो हो है भनेर उहाँहरूले पनि भन्नुभएको छ, सम्झाउनुहुन्छ। मैले बुझेको, मलाई सिकाएको मेरो समाजले, मेरो परिवारले मलाई त्यो ढाँट्नु हुँदैन, छल्नु हुँदैन, ढाँटेर छलेर।